नेपालको बैंक तथा वित्तीय क्षेत्र र अर्थतन्त्रलाई सुदृढ पार्ने हाम्रो सामूहिक एवं साझा अभियानमा अभिभावकीय संस्था नेपाल राष्ट्र बैंकको निरन्तर सहकार्य, प्रोत्साहन र मार्गदर्शन रहेको र रहने विषयलाई गभर्नरज्यूको यो उपस्थितिले स्पष्ट प्रतिबिम्बित गरेको छ। सिबिफिन नेपाल राष्ट्र बैंकका हरेक पहल कदमीहरूको पछाडि सदैव दृढतापूर्वक उभिएको छ। राष्ट्रिय अर्थतन्त्रमा छाएको मन्दी अधिक एवं न्यून तरलता अभावको दुष्चक्रबाट बाहिर निकाली तीव्र आर्थिक एवं बैंकिङ गतिविधिका साथ अर्थतन्त्रलाई लयमा फर्काउने र दिगो, फराकिलो एवं उच्च आर्थिक वृद्धिको यात्रा पहिल्याउनको लागि केन्द्रीय बैंकले लिइरहेको नीतिगत पहल र सुधार कार्यहरूलाई सिबिफिनले उच्च प्रशंसा गर्दै परिणाममुखी कार्यान्वयनका लागि निकट सहकार्य गर्दै आएको विषय जाहेर नै छ। दूरगामी महत्त्व बोकेका नीतिहरूले समष्टिगत आर्थिक वातावरणलाई स्थिर बनाउन, विश्वास बढाउन र बैंकिङ व्यवसायमा स्वस्थ प्रतिस्पर्धा कायम राख्न महत्त्वपूर्ण भूमिका खेलेका छन्, खेल्नेछन् भन्नेमा सिबिफिन पूर्ण विश्वस्त छ। अहिले मुद्रास्फीति नियन्त्रणमा छ। विदेशी मुद्रा सञ्चित 16 महिनाभन्दा बढीको वस्तु र सेवाहरूको आयात धार्न पर्याप्त छ। तथापि रोजगारी अवसर सिर्जना हुन नसक्दा, विदेशी क्रम नरोकिएको, समुचित नीति तथा वातावरण बन्न नसक्दा वा नीतिमा स्थिरता कायम हुन नसक्दा नवप्रवर्तन र स्वउद्यमशीलताको विकास एवं विस्तार हुन नसकेको, आन्तरिक उत्पादन, उपभोग र निर्यात घट्दै गएको र परिणामतः आर्थिक एवं बैंकिङ गतिविधिहरू समेत क्रमशः सुस्ताउँदै जाँदा राजस्व घट्ने र अन्तर्दुर्बलता समग्र अर्थतन्त्रमा नै प्रतिकूल असर परेको विषयमा हामी सबै जिम्मेवार निकाय र पक्षहरूले गम्भीर रूपमा चिन्तन मनन गर्न आवश्यक रहेको छ। सहभागितामूलक छलफल, आवश्यकता र औचित्यको आधारमा लिइने समयानुकूल नीति र नीतिको प्रभावकारी कार्यान्वयनमा संयुक्त सहकार्यले हाम्रो हित र समृद्धिको यात्रालाई अर्थपूर्ण बनाउँछ भन्ने सिबिफिनको स्पष्ट धारणा रहेको छ। अहिले बैंकिङ क्षेत्र इतिहासकै चुनौतीपूर्ण अवस्थामा गुज्रिरहेको छ। अर्थतन्त्रको बाह्य अवस्था सन्तोषजनक रहेको भए तापनि आन्तरिक अर्थतन्त्र कमजोर नै देखिएको छ। आम लगानीकर्ता, उद्यमी, व्यवसायीहरूमा निराशा छाएको कारण न्यूनतम ब्याज दरमा पर्याप्त तरलता उपलब्ध हुँदा समेत कर्जा विस्तार हुन नसक्दा आर्थिक एवं बैंकिङ गतिविधिहरू सुस्ताएको अवस्था छ। बैंक तथा वित्तीय संस्थाहरूको मुनाफामा अनपेक्षित रूपमा गिरावट आइरहँदा बैंकिङ क्षेत्रका लगानीकर्ताहरू सुरक्षित लगानीका क्षेत्र खोज्दै क्रमशः बाहिरिने कोसिस भइरहेको अनुभूत भइरहेको छ। लागत खर्चमा भएको वृद्धि, मुनाफामा आएको सङ्कुचन, निष्क्रिय कर्जामा वृद्धि, गैर बैंकिङ सम्पत्तिमा वृद्धि साथै गैर बैंकिङ सम्पत्तिको बेचबिखनमा सुस्तता, दक्ष जनशक्तिको पलायन लगायतका कारणले समस्या थपिँदै गएको छ। धेरै बैंकहरू अहिले गैर बैंकिङ सम्पत्तिको बोझले थिचिएका छन्। न बिक्री हुने उचित नीति छ, न वातावरण, न गैर बैंकिङ सम्पत्तिको उपभोग गर्न पाउने अवस्था छ। मुख्यतया तरलताको कारोबार गर्ने बैंक तथा वित्तीय संस्थाहरू अहिले सम्पत्ति व्यवस्थापनमा बढी केन्द्रित हुनु परेको अत्यन्तै विडम्बनापूर्ण अवस्थाबाट गुज्रिरहनु परेको छ। नेपाल राष्ट्र बैंकको सुझबुझपूर्ण सहयोगमा हामीले पहिले र अहिले पनि विभिन्न चुनौतीहरूले डटेर सामना गर्दै आएका छौँ। चाहे त्यो लामो आन्तरिक द्वन्द्व होस् या भूकम्प होस्, नाकाबन्दी वा कोभिड होस् या हालै विश्वव्यापी व्यापार श्रृङ्खलामा भइरहेको अवरोध नै किन नहोस्, बारम्बारको नीतिगत परिवर्तन र राजनीतिक अस्थिरता वा परिवर्तनहरूको बावजुद पनि बैंकिङ क्षेत्रले तुलनात्मक रूपमा सन्तोषजनक प्रगति गर्दै आफूलाई समयापेक्ष बनाउँदै आएको भए पनि विद्यमान परिस्थितिलाई मध्यनजर गर्दा गर्दै बैंकिङ क्षेत्रले पनि गम्भीर आत्मसमीक्षासहित सुधारको मार्ग अवलम्बन गर्नुपर्ने देखिएको छ। गैर बैंक योग्य सम्पत्ति एनबिए लाई प्रभावकारी ढङ्गले व्यवस्थापन गर्न अधिकार प्राप्त संयन्त्र वा नयाँ ढाँचा तयार गर्न अत्यन्तै आवश्यक देखिएको छ। व्यवहारिक र नवप्रवर्तनशील दृष्टिकोण जस्तै नीतिगत समायोजन, सम्पत्ति पुनर्निर्माण मोडल वा विशेष प्रयोजनका निकाय एसपिभीको स्थापनाले ऋण प्रवाहलाई पुनर्जीवित गर्न र वित्तीय स्थिरता पुनर्स्थापित गर्न महत्त्वपूर्ण सहयोग पुग्ने सिबिफिनले विश्वास लिएको छ। यस सन्दर्भमा एसेट म्यानेजमेन्ट कम्पनीको स्थापनाको लागि सिबिफिन तथा बैंक तथा वित्तीय संस्थाहरू नेपाल राष्ट्र बैंक र नेपाल सरकारसँग आवश्यक सहकार्य गर्न कटिबद्ध छन्।
त्यसका अतिरिक्त हाल कायम रहेको कर्जा नोक्सानी वर्गीकरण प्रणालीलाई पनि पुनरावलोकन गर्नुपर्ने आवश्यकता छ। अहिले कर्जाहरू एक वर्षमा नै खराब श्रेणीमा वर्गीकृत हुन्छन्, तर विद्यमान व्यापार चक्रमा वास्तविक ऋणीहरूले यति छोटो अवधिमा आफ्नो कारोबार पुनर्जीवित गर्न सक्दैनन्। मित्र राष्ट्र भारत तथा अन्य अन्तर्राष्ट्रिय जगतमा अपनाइएका अभ्यासहरूलाई सन्दर्भ लिएर हामी यस नीतिलाई पुनर्विचार गर्न अनुरोध गर्दछौँ। सक्षम ऋणीहरूलाई निश्चित समय सीमाभित्र पुनरुत्थानको अवसर प्रदान गर्दै विलफुल डिफल्टरहरूमाथि कडा कारवाही गर्ने व्यवस्था गरिनु आवश्यक छ। त्यसैगरी ऋण तथा गैर बैंक योग्य सम्पत्तिहरूका लागि 5% भन्दा बढी नोक्सानी व्यवस्थामा कर छुट उपलब्ध नहुने नीतिमा परिवर्तन गर्न अति नै आवश्यक छ, किनकि हालको परिस्थितिमा मुख्यतः समष्टिगत आर्थिक अवस्थाका कारणले बैंक तथा वित्तीय संस्थाहरूले कर्जा नोक्सानीको व्यवस्था गर्नु परेको प्रष्ट छ। बैंकहरूको निरन्तर बढ्दो सञ्चालन लागत उन्नत डिजिटाइजेसन, फिनटेकको उपयोग तथा कृत्रिम बुद्धिमत्ता एआई प्रयोग मार्फत घटाउन सकिन्छ। डिजिटाइजेसनले द्रुत रूपमा परिवर्तन गरिराखेको व्यावसायिक वातावरणलाई ध्यानमा राख्दै बैंकको भौतिक उपस्थितिको आवश्यकतालाई पुनरावलोकन गर्नुपर्ने आजको टटकारो आवश्यकता छ। पुँजी पर्याप्तता सम्बन्धी नीति पनि बदलिँदो आर्थिक वास्तविकतासँगै विकसित हुन आवश्यक छ। नाफा र सम्पत्ति गुणस्तरमा अनिश्चितता बढिरहेको वर्तमान अवस्थालाई हेर्दा बैंकहरूलाई पुनर्पुँजीकरणका विकल्पहरूको खाँचो छ। यसैले नीति निर्माताहरूलाई राइट इस्यु तथा मिश्रित वित्तीय उपकरण, हाइब्रिड इन्स्ट्रुमेन्ट लगायतका वैकल्पिक पुँजी उपकरणहरूको लागि बाटो खोल्न आग्रह गर्दछौँ। यसले बैंकिङ क्षेत्रको पुँजी आधारलाई सुदृढ बनाउन मद्दत गर्नेछ। अन्तर्राष्ट्रिय लगानीकर्ता र गैर आवासीय नेपालीहरूलाई नेपालका बैंक तथा वित्तीय संस्थाहरूको इक्विटीमा लगानी गर्न पाउने नीतिगत प्रोत्साहन गर्न आवश्यकता। यसले बैंकिङ क्षेत्रमा दीर्घकालीन र दिगो लगानीको बाटो खोल्नुका साथै विदेशी लगानी भित्र्याउनमा ठूलो टेवा पुग्नेछ। परम्परागत रूपमा बैंकहरूको आम्दानीको प्रमुख स्रोत खुद ब्याज आम्दानी रहेको छ, तर आजको परिवर्तनशील वित्तीय परिवेशमा बैंकहरूले आफ्ना आम्दानीका मोडेलहरू विविधीकरण गर्नुपर्ने आवश्यकता छ। सेवा शुल्कमा आधारित आम्दानीलाई प्रवर्धन गर्नुपर्दछ। यसले बैंकहरूले प्रदान गर्ने सेवाको आधार शुल्कमा लिन पाउने नीतिले सेवालाई अझ परिष्कृत बनाउन र गुणस्तर बनाउन अझ मद्दत पुग्नेछ, सिबिपी मद्दत पुग्नेछ। तसर्थ नवप्रवर्तन र दक्षता प्रवर्तन गर्ने अन्तर्राष्ट्रिय उत्कृष्ट अभ्यासका आधारमा विद्यमान सेवा शुल्क सम्बन्धी व्यवस्थामा आवश्यक पुनरावलोकन गर्न हामी नेपाल राष्ट्र बैंक समक्ष विनम्र अनुरोध गर्दछौँ, किनकि नेपाल राष्ट्र बैंकले क्रमशः सर्टेन चाहिँ सेवाकोमा लगाउँदै आएको, बैंकहरूले लगाउँदै आएको फीहरू चाहिँ लिन नपाउने व्यवस्था क्रमशः गरिरहेको पहिलाको अवस्था थियो। त्यसलाई हामीले पुनरावलोकन गर्न हामी अनुरोध गर्दछौँ गभर्नर साहबलाई। त्यसै गरी निर्देशनात्मक कर्जा नीतिहरूमा पनि पुनरावलोकनको आवश्यकता रहेको छ। विशेष गरी तोकिएका क्षेत्रहरूमा हालसम्म प्रदान गरिएका कर्जाको अवस्था, उपयोगिता र प्राप्त परिणामलाई दृष्टिगत गर्दै यस नीतिमा समेत व्यापक सुधार गरिनुपर्दछ। लचिलो जोखिम समायोजित नीतिले समावेशीकरणका लक्ष्यहरू पूरा गर्दै बैंकिङ प्रणालीको दिगोपन सुनिश्चित गर्न मद्दत गर्नेछ। यस सम्बन्धमा ठोस पहल लिन नेपाल राष्ट्र बैंकसँग जोरदार अनुरोध गर्दछौँ। नेपालका बैंक तथा वित्तीय संस्थाहरू ग्राहक उपभोक्ता संरक्षण, निष्पक्ष एवं तटस्थ अभ्यास र विवेकपूर्ण बैंकिङप्रति गहिरो रूपमा प्रतिबद्ध छन्। त्यसै गरी हामी उच्च स्तरको संस्थागत सुशासन, वित्तीय पारदर्शिता र उत्तरदायी ऋण प्रवाहप्रति समेत समान रूपमा समर्पित छौँ, जसको उद्देश्य वास्तविक अर्थतन्त्रको प्रवर्धन गर्नु हो। हाम्रो ध्यान निरन्तर रूपमा वित्तीय समावेशीतर्फ केन्द्रित छ। विशेष गरी स्थानीय स्तरका घरेलु साना तथा मझौला उद्यमहरूलाई रोजगारी सृजना र विकास संवाहकका रूपमा सशक्त बनाउन हामी केन्द्रित छौँ। स्थानीय तहमा रहेका लघु उद्यमहरूलाई सशक्त बनाउनका लागि वित्तीय समावेशीकरणसहित नवप्रवर्तन तथा स्वउद्यमशीलताको विकास, रोजगारीको सृजना, उत्पादकत्व अभिवृद्धि आदि कार्यमा हामी दृढताका साथ अगाडि बढेका छौँ। हाम्रो बैंकिङ व्यवसायको ध्यान वास्तविक अर्थतन्त्रको निर्माणमा हुनुपर्ने विषयमा हामी स्पष्ट छौँ। मुलुकले अब खाद्य सम्प्रभुता, फुड सेक्युरिटी अत्यधिक केन्द्रीकृत भई कृषि क्षेत्रको विकास र व्यवसायीकरणमा बैंकिङ क्षेत्रको लगानी विस्तार गर्नु अति आवश्यक छ। हामी दिगो बैंकिङप्रति सस्टेनेबल बैंकिङप्रति आफ्नो विशिष्ट पुनः पुष्टि गर्दछौँ। यस्तो प्रणाली जसले वातावरणीय अखण्डता, सामाजिक समानता, सुशासन, सामाजिक कल्याणका नैतिक मान्यतामा सम्झौता नगरी दीर्घकालीन आर्थिक मूल्य सृजना गर्छ। यसमा हामी सिबिफिनका हरेक मेम्बरहरू प्रतिबद्ध भएको बेहोरा गभर्नर साहब समक्ष हामी रिइटरेट गर्न चाहन्छौँ। हाम्रो मार्गदर्शक सिद्धान्त स्पष्ट छ, नकारात्मक प्रभाव होइन, नकारात्मक छाप होइन, पोजिटिभ इम्प्याक्ट। विश्व एआई केन्द्रित बैंकिङ युगतर्फ रूपान्तरण भइरहेको वर्तमान अवस्थामा प्रतिस्पर्धात्मक क्षमताको मुख्य साँचो नवप्रवर्तन हो। कृत्रिम बुद्धिमत्ता, डेटा विश्लेषण र फिनटेक समाधानहरूको बैंकिङ क्षेत्रलाई रूपान्तरण गर्ने गेम चेन्जरको रूपमा काम गरिरहेका छन्, जसका लागि पूर्वाधार र मानव पूँजीमा ठूलो लगानी आवश्यक पर्दछ। यस सन्दर्भमा बैंक तथा वित्तीय संस्थाहरूलाई यस्ता प्रविधिमा आत्मविश्वासका साथ लगानी गर्न प्रोत्साहित गर्ने नीतिगत प्रोत्साहन र सहज वातावरण सिर्जना गर्ने ढाँचा अपनाउन हामी नेपाल राष्ट्र बैंक समक्ष हार्दिक आग्रह गर्दछौँ। यसले नेपालको बैंकिङ प्रणालीलाई अन्तर्राष्ट्रिय सान्दर्भिकता र प्रतिस्पर्धात्मकतामा टिकाइराख्न मद्दत गर्नेछ। बैंकिङ र व्यावसायिक क्षेत्रबीचको सम्बन्ध र सहकार्यको आवश्यकता अति देखिएको छ। इतिहासले भन्छ, उद्योग व्यवसायको विकास बिना बैंकिङ क्षेत्रको पनि विकास एवं फैलावट सम्भव छैन, न त बैंकिङ क्षेत्रको विकास बिना उद्योग व्यवसायको विकास र फैलावट सम्भव देखिन्छ। उद्योग व्यापार र बैंकिङ क्षेत्रको विकास एवं विस्तार समानान्तर रेखामा अगाडि बढिरहेका हुन्छन्। यसबाट प्रष्ट हुन्छ कि उद्योगी व्यवसायी र बैंक बीचको सम्बन्ध अन्योन्याश्रित, पुरानो एवं प्रगाढ रहँदै आएको छ र रहनु आवश्यक छ। रोजगारी सिर्जना गर्ने, उद्योग प्रवर्धन गर्ने र नवप्रवर्तनलाई प्रोत्साहन दिई नेपालको अर्थतन्त्रलाई अघि बढाउन निजी क्षेत्रको उल्लेखनीय भूमिकाको प्रशंसा गर्न चाहन्छु। विश्वभर नै वित्तीय प्रणाली उद्यमशीलताको मुख्य प्रवाह रहँदै आएको छ। कुनै पनि उद्योग, कारखाना, स्टार्टअप वा व्यवसाय वित्तीय पहुँच बिना फस्टाउन सक्दैन। हाम्रा बैंक तथा वित्तीय संस्थाहरूले निरन्तर रूपमा राष्ट्रको कुल राष्ट्र उत्पादनको 80% भन्दा बढी हिस्सालाई वित्त पोषण गर्दै आएका छन्। यो तथ्याङ्क आफैमा अद्वितीय छ, जसले देखाउँछ कि हाम्रो अर्थतन्त्रको मेरुदण्ड कति गहिरो रूपमा बैंकिङ प्रणालीसँग जोडिएको छ। तर कहिलेकाहीँ निजी क्षेत्रको योगदानको चर्चा हुँदा बैंक तथा वित्तीय संस्थाहरूको भूमिकालाई अनदेखा गरिएको महसुस गरिएको छ। उद्यम सञ्चालन गर्ने, पुँजी रोजगारी कायम राख्ने स्रोत र कर राजस्व सिर्जना गर्ने आधार सबै बैंक वित्तीय क्षेत्रबाटै उत्पन्न हुन्छन्। वित्तीय क्षेत्रको यस्तो अहम भूमिकालाई अनदेखा गर्नु भनेको हाम्रो अर्थतन्त्रको मूल आधारलाई नै नजरअन्दाज गर्नु हो। म निजी क्षेत्रका प्रतिष्ठित संस्थाहरूलाई यस साझेदारीलाई आत्मसात गरी उचित मूल्याङ्कन गर्न आह्वान गर्दछु। आउनुहोस्, हामी मिलेर व्यवसाय, उद्यमशीलता र वित्त क्षेत्रलाई सुदृढ बनाउने नीतिहरूका लागि हातेमालो गरौँ, किनभने जब ब्याङ्कहरू दरिलो बन्छन्, व्यवसायहरूको विकास र फैलावट अवश्यम्भावी हुन्छ र जब व्यावसायिक गतिविधि विस्तारित हुँदै जान्छन्, बैंकिङ सेवा अझ स्तरीय र सुलभ बन्दै जान्छन्। बैंकिङ र व्यावसायिक क्षेत्रबीचको पारस्परिक सम्बन्ध र सहकार्यले नै नेपाल समृद्ध नेपालको आधार तयार हुनेछ। हाल बैंकहरूले व्यवसायको आवश्यकताको 70देखि 80% लगानी गर्दछन्। फेरि व्यवसायको प्रडक्ट कन्ज्युमरसम्म सर्वसुलभ बनाउन बैंक तथा वित्तीय संस्थाहरूले रिटेल र कन्ज्युमर प्रडक्टको अर्को श्रृङ्खलाले सम्भव बनाएको छ। यस्तो अवस्थामा समेत बैंक तथा वित्तीय संस्थाहरूको योगदानको यथोचित कदर हुन नसक्नु चिन्ताको विषय बनेको छ। सिबिफिनले बारम्बार समय समयमा धेरै अध्ययन गरेर त्यसलाई हामीले सबै क्षेत्रहरूलाई हामीले कम्युनिकेट पनि गरेका छौँ, सहभागी गराएर। यसमा अलिकति लामो थियो, म यसलाई चाहिँ अलिक समय अभावको कारणले हामीले यो जुन स्टडी गरिरहेका छौँ, आज पनि एउटा स्टडीको चाहिँ हामीले एउटा प्रेजेन्टेसन हुँदैछ। र यसमा चाहिँ विभिन्न चाहिँ हामीले रिसर्च पेपरहरू इन्डिपेन्डेन्टली युनिभर्सिटीहरूबाट चाहिँ हामीले गराएका छौँ, अरू वित्त विज्ञहरूबाट पनि हामीले गराएका छौँ। त्यसको रिजल्टहरू हामीले टाइम टु टाइम हामीले सम्प्रेषण गरेका थियौँ र आज पनि एउटा हुँदैछ। र फाइनल्ली नेपाल ग्रे लिस्टमा, नेपाल हामी सबैको लागि चिन्ताको विषय बनेको छ, हामी ग्रे लिस्टमा पर्नु। सिबिफिन र आबद्ध सदस्य संस्था तथा वित्तीय संस्थाहरू निकट सहकार्यमा मुलुकलाई ग्रे लिस्टबाट बाहिर निकाल्न नेपाल राष्ट्र बैंक तथा सम्बन्धित निकायहरूले चाल्ने हरेक पहल कदमीहरूमा साथ सहयोग र निकट सहकार्य गर्न हरदम तत्पर छन्।
ताकि अन्तर्राष्ट्रिय मनी लन्ड्रिङ रोकथाम र आतङ्कवादी वित्त पोषणहरूका विरुद्ध AML/CFT मापदण्डहरूको पूर्ण रूपमा अनुपालन गर्न नेपाल सक्षम छ र यथासम्भव चाँडो ग्रे लिस्टबाट बाहिर निस्कन सकोस्। यस सम्बन्धमा सेबिफिन सधैँ नेपाल राष्ट्र सरकार र नेपाल राष्ट्र ब्याङ्कसँगै हुनेछ। अर्थतन्त्रमा समस्या एवं चुनौतीहरू देखेको भए तापनि समाधान नै गर्न नसक्ने गरी बिग्रिएको छैन। तथापि सोको स्पष्ट पहिचानसहित दीर्घकालीन समाधान गर्नका लागि नेपाल सरकार र हाम्रो अभिभावक नेपाल राष्ट्र ब्याङ्क सक्षम छन्। हामी हाम्रै बलबुतामा उत्पन्न समस्या एवं चुनौतीहरू न्यूनीकरण गर्ने सामर्थ्य राख्दछौँ र सक्छौँ, तर त्यसका लागि जिम्मेवार निकायहरू र सरकारवालाहरू हामी सम्पूर्ण पक्षहरूको बिचमा आपसी विश्वास तथा निरन्तर सहकार्य र परस्पर सहयोगको हातेमालो जरुरी छ। मौजुदा नीति तथा वातावरणलाई अझ सहज एवं अनुकूल बनाउँदै समग्र निजी क्षेत्रलाई साथमा लिएर मुलुकलाई लगानी हबको रूपमा स्थापित गर्न र दिगो एवं फराकिलो आर्थिक एवं बैंकिङ विकाससहित आर्थिक समृद्धिको नवीन यात्रा प्रारम्भ गर्ने कारणमा एकबद्ध भएर अगाडि बढ्न ढिला गर्नु हुँदैन। हाम्रा सामु रहेका यावत चुनौतीहरूलाई चिर्दै राष्ट्र र जनताको सुनौलो भविष्य निर्माण गर्ने अभियानमा सेबिफिन र समग्र ब्याङ्क तथा वित्तीय संस्थाहरू सकारात्मक परिवर्तनको संवाहक बनी सोही बमोजिमको भूमिका निर्वाह गर्ने अटल प्रतिबद्धता पुनः व्यक्त गर्दछौँ। Let us join the hands for the people, for the planet and for the shared prosperity. Thank you.